कार्यक्रम लाइफ is beautiful रेकर्डिङको क्रममा मनोविद छवि अधिकारीसँग एउटा संवाद भयो र उहाँले एउटा घटना सुनाउनु भयो र त्यो घटनाले मेरो मन छोयो। हुन त यस्तै किसिमको स्टोरी मैले पहिले पनि सुनिसकेको थिएँ, तर उहाँकै जीवनमा घटेको त्यो घटना भनिसकेपछि त्यो घटनाले अझ मेरो मनमा धेरै छोयो र मैले तपाईँमाझ यो सुनाउन चाहेँ। एकपटक मनोविद छवि अधिकारीको जीवनमा कस्तो किसिमको घटना घट्छ भने उहाँ सार्वजनिक बसमा यात्रा गरिरहेको अवस्थामा दुईजना दुई प्रकृतिका माग्ने छिर्छन्। एकजना सारङ्गी वादक हुन्छ, गाइने, जसले गीत गाउँछ र सुन्दर मिठो गीत सुनाउँछ र पैसा माग्छ। छवि सरले उसलाई पैसा दिनुहुन्छ, तर अर्को माग्ने जससँग दिने कुरा केही पनि छैन, उसले पैसा मागिरहेको हुन्छ। त्यसपछि त्यो माग्नेलाई, त्यो भिखारीलाई उहाँले के भन्नुहुन्छ भने, जब तिमीसँग दिने कुरा केही पनि छैन भने तिमीले अरूसँग नमाग, आफूसँग दिने कुरा छैन भने अरूसँग नमाग भनेर त्यो भिखारीलाई, त्यो माग्नेलाई उहाँले फर्काइदिनुहुन्छ। समय बित्दै जान्छ। समय बित्दै गइसकेपछि 3 महिनापछि पुनः त्यही माग्ने र त्यही सार्वजनिक यातायातमै भेट हुन्छ। हुन त हाम्रो जीवनमा पनि प्राय एउटै माग्ने मान्छेहरू पटक पटक भेट भएका घटनाहरू हुन्छन्, यो सामान्य पनि हो। त्यो समयमा पनि उसले त्यसरी नै पैसा माग्छ जसलाई पहिले उहाँले भनिसक्नु भएको थियो, यदि तिमीसँग दिने कुरा केही पनि छैन भने अरूसँग पनि नमाग भनेर। र यसपटक पहिले पनि फर्काएकै हो भनेर उहाँले यसपटक भने उसलाई पैसा दिनुहुन्छ। पैसा दिइसकेपछि उसले पैसाको साटो उसले फुल दिन्छ, सुन्दर फुल दिन्छ। अनि उहाँले महसुस गर्नुहुन्छ, पहिला मैले उसलाई भनेको थिएँ यदि तिमीसँग दिने कुरा केही पनि छैन भने नमाग। सायद त्यही कुरालाई बुझेर उसले दिनुभन्दा अगाडि पैसा लिइसकेपछि फुल दिने एउटा नयाँ सुरुवात गर्यो। समय बित्दै जान्छ, एकजना अपरिचित व्यक्ति उहाँसँग भेट हुन्छ। उसले भन्छ, मलाई चिन्नुभयो? छवि सरले उसलाई चिन्न अनुमान लगाउन सक्नुहुन्न। यहाँभन्दा पहिला मैले तिमीलाई देखेको छैन, त्यस कारणले गर्दा चिन्न सकिनँ। त्यसले के भन्छ भने त्यो व्यक्तिले, म त्यही माग्ने हुँ, म त्यही भिखारी हुँ जसलाई तपाईँले पहिलो पटक पैसा नदिकन फर्काइदिनु भएको थियो, दोस्रो पटक तपाईँले पैसा दिनुभयो, मैले फुल दिएँ र आज तेस्रो पटक म तपाईँसँग भेट्दैछु। कसरी तिम्रो जीवनमा यति धेरै परिवर्तन भयो भनेर उहाँले प्रश्न गर्नुभयो। त्यसपछि उसले के भन्यो भने, म जुन प्रतीक्षालयको छेउमा सुत्थेँ त्यसको नजिकै एउटा फुलको पसल पनि थियो। जब तपाईँले त्यो भन्नुभयो त्यसपछि मैले पैसा लिइसकेपछि फुल दिने एउटा सुरुवात गरेँ। त्यसपछि सबैले भन्न थाले, आहा कति राम्रो माग्ने, कति राम्रो भिखारी जसले पैसा लिइसकेपछि फुल दिँदो रहेछ। यदि सायद तपाईँले पहिलो पटक मलाई 10 रुपियाँ मात्रै दिनुभएको भए पनि मेरो जीवनमा यति ठुलो परिवर्तन हुने थिएन। तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँकै कारणले गर्दाखेरि आज मेरो जीवनमा यति ठुलो परिवर्तन आयो भनेर ऊ त्यहाँबाट निस्कियो। त्यसपछि छवि सरलाई मैले यो सुनिरहँदाखेरि एउटा प्रश्न गरेँ, ऊ त्यसको नम्बर छ तपाईँसँग, ऊ कहाँ बस्छ, अर्थात् उसलाई कसरी भेट्न सकिन्छ? उहाँले को दिमागमा पनि एउटै प्रश्न थियो। मैले त्यो बेलामा उसको नम्बर पनि लिइनँ, उसले कहाँ उसको पसल छ भनेर सोद्धा पनि सोधिनँ र आज मेरो दिमागमा एउटै त्यही प्रश्न घुमिरहेको छ, ऊ कहाँ बस्छ, उसलाई कुन माध्यमबाट सम्पर्क गर्ने, अर्थात् ऊ फेरि पुनः भेट हुन्छ कि हुँदैन, म त्यही प्रतीक्षामा छु। हुन त म एउटा मनोविद भएको, उहाँले भन्नुहुन्छ, हुन त म एउटा मनोविद भएको कारणले गर्दाखेरि उसको जीवनमा त्यस्तै परिवर्तन आओस् भनेर मैले त्यही हिसाबले नै भनेको हुँ। जुन एउटा प्र्याक्टिकल गरेको थिएँ त्यसले एउटा सफलता र एउटा मूर्त रूप पायो, म यसैमा खुसी छु भनेर उहाँले त्यो स्टोरी सुनाउनु भयो। हुन त यस्तै स्टोरी मैले पहिले पनि सुनेको थिएँ, तर उहाँकै जीवनमा घटेको, उहाँकै जीवनमा उहाँले नै भोगेको यो प्रसङ्ग भइसकेपछि यो स्टोरीले मलाई अलिकति धेरै टच गर्यो।
त्यस कारणले गर्दाखेरि यो कुरा मैले तपाईँहरूलाई पनि सुनाउन चाहेँ। र जाँदा जाँदै भन्छु, life is beautiful,